Hello everyone, welcome back to my channel. So अहिले चाहिँ म कहाँ छु भन्दाखेरि कर्मा ब्युटी स्यालोनमा र अब चाहिँ म जाँदैछु सिर्जनाको ओपनिङमा, किनभने उसलाई सघाउनु जानुपर्ने अघिदेखि नै जानुपर्ने हो, तर मेरो बिहानको यति धेरै व्यस्तता कामले गर्दाखेरि चाहिँ मेरो सामानहरू रिसिभ गर्नुपर्ने थियो आज। मेरो ग्रिन टीहरू अनि एउटा इटरी सामान हाल्नुपर्ने थियो बसमा है। यस्तो गाह्रो भयो सामान हाल्न घाममा गर्मीमा, त्यो सामान पनि हालेर चाहिँ अनि मिन्छाङलाई पनि नुहाइदिएँ होइन। अनि सबै काम अनि यानाको बुक पनि लिएँ गएर। अनि त्यस पछाडि चाहिँ सबै काम सके पछाडि चाहिँ अब साथीको ओपनिङमा जाँदैछु। उसले चाहिँ भ्लगहरू ए लाइक भिडियोहरू हालिरहेको छ क्या, रिल्सहरू कस्तो जानु मन परिरहेछ। सो अब अलिकति फेरि होइन थोरै हेयरहरू गरेर चाहिँ अनि मेरो सिर्जना बहिनीले चाहिँ मलाई हल्का टचअप गरिदिएको छ। अनि अब हामी चाहिँ जाँदैछौँ है ट्याक्कसँगले। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ कर्मा ब्युटी सालनमा चाहिँ तपाईँहरूले एकदम राम्रो सर्भिस लिन सक्नुहुन्छ। यहाँ काउन्टरमा चाहिँ हाम्रो संसारकै ह्यान्डसम भाइ हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरा साई हुनुहुन्छ, तर एकदम मल्टी ट्यालेन्टेड हो नि उहाँ चाहिँ। यता फेरि सिर्जनाले चाहिँ हामीलाई सबैजनालाई राम्री बनाउनु हिँडाउनु यस्तो के, अनि अरूलाई बनाउँदा बनाउँदै खुसी हुने मान्छे है सिर्जना चाहिँ फेरि हो, त्यस्तो खालको मान्छे हो। त्यो भएर चाहिँ हामी चाहिँ अब जाँदैछौँ। ल अब सिर्जनाको एकदम धुमधामले भइरहेछ। म चाहिँ यहाँबाट गुन्द्रुक लगेर जाँदैछु। हिजो नै उसले गुन्द्रुक लगेको थियो, छिटै सकिएछ मान्छेको फ्लो खतरा भएर फेरि 2 केजी गुन्द्रुक डेलिभरी गर्दै जाँदैछु म चाहिँ है। अब ल हामी चाहिँ सिर्जनाको लागि अब ओपनिङमा जाँदा चाहिँ उसलाई प्लान्ट लगिदिउँ न त बुके भन्दा पनि भनेर डिसिजन भएर हामी तिनजना चाहिँ यहाँ किन आएको हेर्दैछौँ। कस्तो राम्रो राम्रो रहेछ। वाउ, आयो, ओ my God. ल अब हामी फाइनली आइपुग्यौँ पोका पतेरा बोकेर। यहाँ यस्तो ग्रान्ड ओपनिङ छ, सिर्जनाले ट्याक्कै स्वागत गर्दैछ यहाँनिर त सर र सिलाम सागमा। ओफ, बिहे जतिकै धुमधाम गरेछ हौ साथीले त है, यस्तो धुमधाम गरेछ, यस्तो धुमधाम गरेको छ कि एउटा इतिहासमा, दमकको इतिहासमा नाम लेखिसकेको छ सिर्जना ढाकाले चाहिँ। सो हामी चाहिँ जाँदैछौँ है त। ल यहाँबाट ठ्याक्क आया यस्तो मजाले गरेको रहेछ। ल ल ल ल, होइन तपाईँले चाहिँ भिडियो गर्नु फेरि यहाँ हो हाम्रो ज्ञान चाहिँ आम्मामा यहाँ सेवारो गर्दैछ सिर्जनाले। खोइ च्याब्रुङहरू त सबै सकिएको बेला आयौँ कि क्या हो। ल ठ्याक्कै हामी चाहिँ फाइनल्ली बुवा सेवारो सेवा हजुर अहिले पो हेर्नु न, आउँछु ल, चप्पल लाएरै आउँछु म त। सेवारो सेवारो मम्मी, सेवारो सबैजनालाई। ओइ सबै पो हटिसकेछ नि।
भर्खर च्याब्रुङ हेरेर बिदा दियौँ नि।
अन्त कस्तो म त त्यो च्याब्रुङ हेर्नु कस्तो मन परेर एक साइड म कुदेको कुदेकै भएँ हो।
अब त भिडियोमा हेर न। यहाँ हाम्रो पाहुना भर्खर आउनुभएको छ, चिन्यौ?
राम लिम्बू किन नचिन्नु? ए ए होइन, अर्को भाइ चाहिँ लक्ष्मण चाहिँ हो।
सबैले रामले हाम्रो बुवाले त कन्फिडेन्ट राम भाइ।
नाना बिचमा आउनु।
ए म त हो नि त।
ए अन्त तिमी चाहिँ हो। अन्त यो चाहिँ एकदम राम्रो।
मेन पर्सन चाहिँ को छ म हो।
ओ my गड, यो क्या तिम्रो सेलेक्ट क्या एकदमै राम्रो।
वाउ, कस्तो राम्रो सुट। के चाहिँ? ए ए म त किन्छ राम्रो भन्ने।
ल यो चाहिँ हाम्रो तर्फबाट मायाको चिनो, गमला एकदमै मायाले दिएको चिनो हो है।
चिन्नुहोस् सिलाम सागमा होइन गमला। हस् धन्यवाद। हस् thank you. ल हाम्रो त यहाँ एउटा पनि प्लान्ट थिएन।
थिएन? ओ वाउ।
अँ थिएन, हेर न देखेको छैन तिम्रो आँखा छैन।
अँ
कसको फोन? ए कस्टमरको। ल यहाँ राखिहालेँ, अब यो यहाँ गएर मेरो नानीले पुऱ्याइदिन्छ होला फेरि।
म अघि सोच्दै थिएँ क्या यति
ल धन्यवाद म्याम।
धन्यवाद सानो म्याम।
हुन्छ नाना।
म त धेरै कुदेर आएर होला क्या, हेर न पसिना यति धेरै बाहिर कुदेर आएर।
धन्यवाद म्याम। मेरो त हेर मेकअपै क्र्याक भइसक्यो।
अँ त्यसो हो रहेछ।
अँ म त झन् बाहिर।
तर म चाहिँ एकदमै सरप्राइज चाहिँ के यो ढोल नाचबाट चाहिँ एकदमै सरप्राइज। म त सोचेको थिइनँ, ए च्याब्रुङ त सोचेकै थिइनँ क्या।
ढोल र च्याब्रुङ भन्छ।
सरप्राइज क्या हेरौँ नाचौँ भनेर आएको, अब सकेको
स्पेस पनि ठुलो भयो।
भर्खर नै जानुभएको।
रहेछ। छ्याक्क क्या के गर्नु है।
अँ कत्रो बेर पर्खिनु भयो। अँ कमाल।
त्यहाँबाट वान सेकेन्ड कङ्ग्रेचुलेसन। उसलाई त मैले त हजार लाखचोटि भनिसक्यो कङ्ग्रेचुलेसन।
अँ अब भनिराख्नुपर्छ।
अझै भनिराख्नु पऱ्यो।
अँ भनेको भन्दै गर्नुपर्छ। आऊ न यहाँ फोटो खिच्नु सिर्जना।
एकजना के उयो दाइले भन्छ तपाईँको पसलमा चाहिँ
के चाहिँ भयो भने तिमीले चाहिँ
अँ
ए के भन्छ ढाकामा चाहिँ को बस्छ अरे, मेरो साथीको, ए तपाईँको पो भनेको अरे क्या, मेरो पो सोचिरहेको रहेछ।
चाची आउँछु चाची।
अँ अँ हो त।
कुन बेला तिम्रो रवि गएर मेरो सोच फेरि।
त्यो
आफू पसिना टिस्यु छैन नि?
के कसको
पसिनै पसिना आयो क्या। होइन, बाहिर यति कुदेर आएको हो, बाहिर बाहिर।
यहाँ
यहीँ फोटो राम्रो आउँछ। अनि यो चाहिँ तिमीले एक्स्ट्रा होला हौ, अहिलेसम्म केटीहरूले खासै मैले देखेको छुइनँ क्या।
अँ
खतरा, मेरो साथी चाहिँ एकदमै खतरा ट्यालेन्ट छ। म जहिले पनि उसको पर्दा पछाडि पनि
म मल्टी ट्यालेन्टेड हो नि त।
कति धेरै प्रशंसा गरिरहेको हुन्छु।
हो, एकदमै सही कुरा।
उसलाई चाहिँ फेरि यो साइड मलाई मनपर्छ, उसलाई पनि यही साइड मनपर्छ क्या। ए म बोले बोल्दिनँ ल।
त्यही भएर म यतै बस्छु। भाइ त रिसाउँछ हो बोल्दा फेरि फोटो खिच्दा।
अँ हो त नि, रिसाउनुपर्छ।
अघि त रिसायो।
के भयो कि छैन?
ए ए ल
के हो भन त्यसलाई। एकछिन
ल है।
एकछिन बस भन है त्यसलाई फोटो।
सानी के खानुभएको? सानी हाँसिदिनु त, हाँसिदिनु त। आम्मै आम्मै।
ए अघि म त आउनु।
ल, अब उसलाई चाहिँ कङ्ग्रेचुलेसन भिडियोहरू पनि बनाइसक्यौँ हामीले चाहिँ। टिकटकमा पनि गएर हेर्नु होला। कस्तो लाग्यो डेकोरेसनहरू? यो चाहिँ उयो बिन्दु बहिनीले बनाइदिएको क्या।
दामी लाग्यो। ए हो, यो तपाईँले नै कन्ट्याक्ट गरिदिनु भएको?
अँ बिन्दुले, अँ मैले नै भनेर
ए आज त अनि ऊ त रस थियो त, हिजो बनाएको होला, किनभने ऊ त पाहाडमा पनि छ नि त।
हिजै बनाएको हो, हिजो रातभरि। अँ रातभरि बनाइरहेको थियो, एकदम मेहनती बहिनी बिन्दु पनि।
बिन्दु अँ राम्रो छ, उहाँको म स्टोरीहरू हेरिरहेको छु। मैले पनि अस्ति सम्झेँ कि, तर उहाँ बिजी हुनुभयो।
अँ मैले भनेँ त सिर्जनाले भन्दा किन नभ्याउनु भएको भनेको त्यति बेला। अँ त्यस्तो अरे।
अँ
अँ त्यस्तो जे होस्, हाम्रो लेडिज फिमेल भर्जनहरू यस्तो खतरा खतरा जन्मिराख्नु भएको छ। ओ my God. अब है सो एकदम खतरा ग्रान्ड ओपनिङ गरिसकेको छ मेरो साथीले चाहिँ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अघिको स्याब्रुङहरू चाहिँ मिस भएछ, तर पनि केही छैन। यति राम्री मान्छेहरूसँग आएको छु म चाहिँ है त गाइस। यता चाहिँ राम लिम्बू जस्तै देखिनुहुने उहाँको जुडुवा जुडुवा हुनुहुन्छ। यहाँ मेरो एकदम प्यारी बहिनी पनि आइपुगेको छ, मेरो ज्वाइँ। ज्वाइँ thank you ल अघिको लागि। ग्रिन टी ल्याइदिनु भएको पो त मेरो गाडीमा छुटेको, छुटेर त कस्तो गाडीले नपर्खेको क्या हो।
कस्तो रिसायो, कमसेकम फोन त उठाउनु पर्छ त तपाईँहरू कस्तो मान्छे।
अँ मम्मीले अँ thank you मेरो ज्वाइँ।
मैले त्यो भाइलाई हिजो लादिनँ भने।
आमामा संसारकै मेरो ज्वाइँ ह्यान्डसम देखेँ ग्रिन टी ल्याइदिएर।
उहाँहरूलाई
हामी त भिडियो क्यामेराम्यान मात्र भएछौँ नि।
क्यामेरा त जहाँ गयो पनि क्यामेरा त चाहिन्छ। यो मायाको छिनो दिदी प्लिज भन्नु न राम्री बहिनी।
प्रसाद है दिदी, प्रसाद दिनुहोस्।
Thank you. यहाँ चाहिँ ट्याक्क चाम्रे रोटी, गुन्द्रुकको अचार अनि सरगम्बा, ट्याक्क हाम्रो कल्चरल फुड।
खोइ कहाँ पो कहाँ टालिदिनु भएन? ए
यहाँ टालिदिनु खोजेको, तपाईँ भाग्नुभयो, म टालिदिन्छु ल। यो चाहिँ सिर्जनाले यस्तो एक्स्ट्रा गरेको हो है। मैले चाहिँ पहिलोपल्ट यो चाहिँ बुटिकहरूले ओपनिङ गर्दा चाहिँ आफ्नो कल्चरल फुडलाई चाहिँ प्रमोट गर्दै सिर्जनाले एकदम राम्रो काम गरेको छ है। ल यो चाहिँ
यहाँ आन्टी
यहाँ आएपछि देऊ न, आएपछि।
अँ एकछिन।
आज चाहिँ सिर्जनाको प्रशंसै प्रशंसा छ।
यसले हेर्नु नाना।
ब्युटी विथ ब्रेन चाहिँ यसलाई भन्छ। म रुन्छ होला यो केटी आज मैले धेरै प्रशंसा गरेर।
किन हुन्छ?
सरगम्बा खानु हो? यो चाहिँ मम्मीले बनाउनु भएको होला है सरगम्बा? ए
सर्किन
हाप्दैन है, यस्तो गरेर खाऊ।
नमस्कार सेवारो है सबैजनालाई।
Oh my God. मुख्य मान्छेहरू त अन्तिममा आउँछन् त।
मुख्य मान्छेहरू त हेर्नु न।
एकछिन है, यसलाई लगाइदिइहाल्छु ल।
खानु तपाईँ खानु।
आउनु न। नमस्कार है सबैजनालाई।
नमस्कार।
सुबिना, सुबिना।
उसलाई भोक लागेको छ नि त।
केसाङ
भाइ छोरो नि।
तपाईँ चाहिँ मेरोमा खानु
ज्वाइँ खानु।
हुन्छ।
खानु।
भिडियो बनाउँदै खाँदैछु।
खानु।
के छ त त्यो पो त्यो त भाइको मोटो रहेछ। नानीको दाजु। भयो दिदी।
ओए, हामी जान्छौँ ल, यहाँ भिड मात्रै भयो कि, किनभने गर्मी हुन्छ। हामी बस जति धेरै मान्छे भयो उति धेरै गर्मी हुन्छ। कङ्ग्रेचुलेसन, सधैँभरि यस्तै राम्रै, स्फूर्त, ट्यालेन्टेड, ज्ञानी,
मखमल र उयोहरू आयो क्या नि, अर्जुनहरू।
Thank you so much.
ए, अनि ल्याक्स
गर्मीले पाकेर
अँ, झन् अब उसको त लुगा पनि गर्मी छ।
फुकाल्नु पनि मिलेन होइन, बिचबाट फुकालिदिनु।
ल जाउँ ल, यहाँ गर्मी भयो क्या, त्यो मान्छेको चाप भयो भने यो एसीले काम गर्दैन नि त।
कामै खै
यही चिसो हुन्छ फेरि मान्छे नहुँदाखेरि।
मार्नु पर्ने अवस्था।
अँ। ल जाउँ केटी, जाउँ नानी हो।
यो त
जाउँ सानो बेबी।
यस्तो भन्दा त यो कपडा शीतल हुन्छ है।
यस्तो डिजाइनको भनेको।
कस्तो हौ? ए अँ, मैले अस्ति देखाउनु।
राईहरूले यस्तो ड्रेस क्या।
तर यो भेलभेटको पुरै गर्मी हुन्छ छिटो।
अर्ग्यानिक फेरि है म्याम।
हामी त घर जाँदै गर्छौँ ल, उता मिल्छ हेर्न जाने।
ए, घर जाने?
गएर बस्दै गर्छौँ, आउनु तपाईँ यहाँ।
ए हो, ल ल ल, घरमा जानु न त ल। के ल्याइदिनु, के खाने? मोही?
अँ, चिसो। ए, छुवाले मोही त खाँदैन।
ए अन्त नि के खाने? चिसो के खानु हुने?
होइन, मैले खाएँ, जुस खाएँ।
ए, छुवाले जुस खानु।
ए, हिँड्दै गर्नु न त ल। हाम्रो एकदम अर्ग्यानिक खाने दाइ है उहाँ चाहिँ, हाम्रो अर्ग्यानिक दाइ हुनुहुन्छ।
हाई हाई, म चाहिँ मौलिक काजी खाजाघर हो। यहाँ सिस्नो लिन आएको छु।
अँ, सिस्नो उहाँ एकदम खानुहुन्छ।
सिस्नोको सब्जी, कोदोको रोटी, फापरको रोटी, भुटेका मकै, अनि भाङको चिया, मही, चना सातु, जौ सातु बेच्छु है।
फेमस। गाँजाको चिया,
दमक छ बन्लागी।
चना छ छ भन्नुभयो त के?
चना सातु, जौ सातु, कोदोको खोले, फापरको खोले।
आम्मा। जानु होला उहाँको काजी भान्सा घरमा, खाजा घरमा सबैजना। ल, कस्तो खतरा चुवाचमा यता अब उताबाट यता आइसक्नु भयो बहिनी चाहिँ सेन्तेरेम लाने अरे। अब सेन्तेरेम खुवाएर ज्वाइँलाई मताउने हो क्या हो?
ज्वाइँलाई मताउनु, आफैले आफू बिगार्नु हुँदैन क्या आफ्नै मान्छे।
अँ हो, त्यो चाहिँ हो है।
खानु न, भइहाल्छ नि भनिहाल्नु भयो, भन्नु हुँदैन।
हजुर हो, बफको। ल ए ए ए।
यसको यो डेट चाहिँ
डेट त्यही छ त, हेर्नु त। हजुर, बफको पनि छ, पोर्कको पनि छ, चिकनको पनि छ। म आएँ ल। ल, आजको भिडियो चाहिँ यस्तै भयो, एकदमै हतार हतारमा। र मेरो साथी सृजनालाई फेरि पनि कङ्ग्रेचुलेसन। योसँग चाहिँ मैले 110 पटक भनिसकेँ है। सो सबैजना thank you so much, हेर्नुभयो, इन्जोय गर्नुभयो होला। लाइक, सेयर, कमेन्ट गर्नु पनि नभुल्नुहोस् होला। Thank you for watching, bye.